सभापति महोदय, आजको अतिथि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू र उपस्थित अतिथि साथीहरू र उपस्थित दाजुभाइ र भद्र महिला, यो बडा अप्ठ्यारो छ यो पहिचानको मुद्दा। म एउटा कुरा क्लियर के छु भन्नुहुन्छ भने पहिचान मात्रै भनेर हुँदैन। पहिचान सहितको सङ्घीयता त तपाईँको काङ्ग्रेसको सुशील कोइरालाले पनि भनेकै छ, झलनाथले पनि भनेकै छ, माधव नेपालले पनि भनेकै छ, पुष्पकमल दाहालले पनि भनेकै छ, सबैले भनेको छ, रामचन्द्र पौडेलले पनि भनेको, त्यस्तो बाहुनले पनि भनेको। त हामीले खोजेको कस्तो खालको पहिचान? बागमती पनि त एकल पहिचान हो, एउटा पहिचान। सगरमाथा पनि एकल पहिचान, एउटा पहिचान। तर हामीले खोजेको प्रश्न भन्नुपर्छ, यो चिप्लो मैसी भाषा बोल्न हुँदैन भन्ने पक्षमा म छु। हामीले खोजेको एकल जातीय पहिचान खोजे होला जस्तो मलाई लाग्छ। रियालिटीमा त्यो यो एकल जातीय पहिचान भन्दाखेरि हामी किन डराउने? बाबुरामजी यहाँ बसेको हुनाले डराएको हो कि अर्को प्रोग्राममा जान्छु त्यही भन्छ। त्यस कारण हामीले खोजेको एकल जातीय पहिचान नै हो। त्यसरी हामी पहिला कुरा प्रश्न हुनुपर्छ जस्तो मलाई लाग्छ। अब यो संविधानको कुरा गरिरहँदाखेरि पहिला कुरा त मेरो आफ्नो विचार हो, म गल्ती पनि हुन सक्छु। 71 साल माघ 8 गते संविधान, नयाँ संविधान ल्याउँछु ल्याउँछु भनेर सबैले प्रतिबद्धता जाहेर गरेको छ। तर मैले पटक्कै पत्याउन सकिनँ, फेरि के भयो म कन्भिन्स नै हुन सकेन। त्यस कारणले 71 को माघ 8 गते होइन, 72 को माघ 8 गतेसम्म पनि ल्याइदिन सक्यो भने पनि हामी धन्य मान्छौँ भन्ने म पक्षमा म छु। किन भन्नुहुन्छ भने नेता त त्यही हो नि, सुशील कोइराला, शेरबहादुर देउपा, रामचन्द्र पौडेल, झलनाथ खनाल, माधव नेपाल, केपी ओली, पुष्पकमल दाहाल, बाबुराम भट्टराई, नारायण काजी श्रेष्ठ, घुमी फेरि रुम्जाटार भन्छ। संविधान सभाको अध्यक्ष पनि फेरि त्यही सुभाष नेम्बाङ भन्ने मान्छे। अनि कसरी संविधान आउँछ 8 गते? मैले कुरा बुझिरहेको छु। मैले भन्नु पर्दाखेरि मैले कहिले हो यो नेवार स्वायत्त प्रदेश भनेर घोषणा गर्ने दिन रङ्गशालामा भनेको थिएँ। 12 जना बाहुनले पालो पालो म्युजिकल चेयर बनाएर बाजा बजाउँदै खान्छ भनेर मैले बोलेको थिएँ। त्यतिखेर म संविधान सभा आदिवासी जनजाति सभा ककसको अध्यक्ष थिएँ, त्यो नाताले बोलेँ। र अहिले त भर्खर 7 जना बाहुनहरूले खाइरहेछ, अझै बाँकी छ 5 जना। यसरी यो रोटेसनमा त जान्छ जान्छ, हेर्नु यो निश्चित छ। अघि नै मल्ल के सुन्दरजीले भनिजानु, मलाई धेरैजना काङ्ग्रेसले भन्यो हामीले 11 बुँदे संविधान सभा विघटन हुने बित्तिकै नेपाली काङ्ग्रेसको नेताहरूलाई नेपाली काङ्ग्रेसका आदिवासी जनजातिहरूले 11 बुँदे ज्ञापन पत्र बुझाए। त्यो विषयमा छलफल हुँदाखेरि यो एकल जातीय पहिचान कसरी हुन्छ भनेर, एकल जातीय पहिचान कसरी, राज्य कसरी हुन्छ भन्छ। हामीले राज्य खोजेको होइन। कहिले कहिले डाक्टर बाबुरामजी पनि चिप्लिनुहुन्छ, यो जातीय राज्य त बडा अप्ठ्यारो कुरा हो कि भन्नुहुन्छ। जातीय राज्यको त आदिवासी जनजातिले कुरै गरेको छैन। नेवारहरूले राज्य माया जस्तो मलाई लाग्दैन, गुरुङले राज्य माया जस्तो मलाई लाग्दैन। हामीले पहिचानको कुरा गरेको, हाम्रो भाषा, संस्कृति, धर्म, संस्कार वेशभूषा के के छ, हतियारजन्य कुराहरू।
योलाई बचाउनको लागि पनि पहिचान सहितको संहिता, एकल जातीय पहिचान सहितको संहिता आउनुपर्छ। बिना पहिचानको संहिता आयो भने मलाई लाग्छ त्यो बचाउन सक्ला जस्तो मैले लाग्दैन, त्यो धुवाँ पनि हुन सक्छ। अब यो धेरै कुराहरू गरिरहँदाखेरि मलाई के लाग्छ भने कहिले कहिले बाबुरामजीको प्रयत्न प्रयास हेर्दाखेरि होइन आउँछ कि त 71को माघ 8 गतेसम्म ल्याइहाल्छ कि जस्तो तस्तो भने जस्तो लाग्छ। तर चुरोट ठाउँमा अहिलेसम्म नेता पुगेकै छैन, छलफल गरेकै छैन। तपाईँहरूले टिभीमा हेर्नुहुन्छ, संविधान व्यवस्थापिका संसदमा यसरी नै अलिक धेरै सभासदहरू देखिन्छ। संविधान सभाको बैठकको दिन मैले 25-30 जना मात्रै गर्न भ्याउँछु के अरे सभासदहरू। कोही क्याम्पसका विद्यार्थीले बसमा चढ्दाखेरि त्यो मोबाइल खेलाइरहन्छ नि, त्यस्तै मोबाइल खेलाइरहेको हुन्छ त्यो भित्र, कोही उत्तानो परेर घुरिरहेको हुन्छ, कोही खैनी मोलिराखेको हुन्छ। अनि कसरी हामीले विश्वास गर्ने संविधान यो टाइममा बन्छ भनेर? संविधानको विषयमा बहस होस् र त्यो जाओस्। समितिहरूले काम गरे होला, त्यो आफ्नो ठाउँमा छ, तर न नेताहरू सिरियस छ न सभासदहरू सिरियस छ। यसरी कसरी हुन्छ संविधान? त्यस कारणले मैले देखेको आदिवासी जनजातिको मुद्दा मैले ठुलो पटक पटकै देखेको छु। हामीले केही मागेको छैन। जातीय जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको व्यवस्था एउटा कुरा हामीले त्यो मागेको। मैले हाम्रो पार्टीका बाजेहरूलाई केसम्म भन्छु भने, ए बाबा 36वटा अक्षर हुन्छ वर्णमालामा, 35वटा तिमीहरू नै राख, आदिवासी जनजातिलाई एउटा पद त्यति भए पुग्छ, हामी चित्त बुझाउँछौँ भन्नु। मसँग के सम्बन्ध छ भने अर्जुन नरसिंह। मैले सिधै भने आदिवासी जनजातिले खोजेको पहिचान, आफ्नो प्रतिनिधित्व हो, आफ्नो पहुँच हो, आफ्नो प्रगति हो, आफ्नो प्रतिष्ठा खोजेको, त्यहाँदेखि बढी खोजेको छैन। त्यति कुरा ख्याल मैले सिधै भने। एउटा नेताले के लेखेछ, बाहुन र छेत्रीको बुद्धि र युक्ति, आदिवासी जनजातिको बाहुबल, दलितको भक्ति भावको सम्मिश्रणले बनेको यो पार्टी हो भने मै जस्तो बुढो मान्छे पनि त्यो मैले फेला पारेर हान्दिनँ। होइन, हाम्रो काम बाहुबल मात्रै देखाउने, बुद्धि र युक्ति उनीहरूले मात्रै खियाउन हुने, दलितले जदौ भन्दै हिँड्नु मात्रै पर्ने, बडा अप्ठ्यारो। त्यस कारणले समावेशी भन्ने शब्द मैले प्रयोग गर्दा, समावेशी भनेको मेरो अर्थमा, मैले लगाएको अर्थमा यो के भन्छ समृद्ध मानव भन्छ। कोरे भन्दाखेरि बी र सी, बी भनेको बाहुन, सी भनेको छेत्री। हामी के होइन। त्यस कारण हामीले खोजेको समानुपातिक। एउटा न्याय प्रकाशमान त छ नि मन्त्री, समानुपातिक हो भएन। त्यहाँ कमसे कम समानुपातिक त हुनुपर्छ। अहिले तपाईँको 37% आदिवासी जनजाति छ। हाम्रो पालामा 218 जना सभासद थिए, अहिले 183 जना मात्रै सभासदहरू हुनुपर्छ आदिवासीहरू। तर कस्तो खालको पर्यो? प्रचण्डले जे कुरा बोल्यो त्यही कुरा बोल्नुपर्ने हाउसमा, सुशील कोइरालाले जुन कुरा बोल्यो त्यही कुरा बोल्नुपर्ने हाउसमा, झलनाथ खनालले जे कुरा बोल्यो त्यही कुरा घोकन्ने विद्या भन्छ नि, घोक्दै जानु पर्यो। त्यो के गरेको? सेवन त खेती भन्छ होइन किसान, सेवा गरेको नेता। तैपनि भोलि मन्त्रीमण्डल लन्डे भइहाल्यो भने एउटा दिखुरे झन्डा भिडिहाल्न पाउँछ कि भनेर सेवा गरेको होइन त आफ्नो कुरा त राख्न सक्नु पर्थ्यो नि। सभासद जस्तो भइसकेपछि आफ्नो विचार त कमसेकम त्यहाँ पोख्न सक्नु पर्यो नि। त्यो भएन। मैले धेरै ठाउँमा भनेको छु, मसँग सँगसँगै हामी इन्डियामा एउटै होस्टेलमा एउटै स्कुलमा पढ्ने सभासद साथीहरू थिए, त्यसमध्ये पनि माओवादी साथीहरू। यस्तै कार्यक्रममा धेरै पटक मलाई पछाडिबाट के भन्छ भने, हाम्रो पुष्पकमल दाहाललाई बाहुन नभनै दाइ, बाहुन भनेर गाली नगर भन्छ। मैले के भन्थेँ भने, हेर भाइ, हिन्दीमा एउटा उखान छ, छुचुन्दर के सर में चमेली का तेल भन्ने छ कि जतिसुकै छुचुन्द्रोको टाउकोमा चमेलीको तेल लगाए पनि छुचुन्द्रो गनाउन त छोड्दैन, छोड्छ। काशीमा जन्मेको दाहाल बाहुन चितवनमा जाँदैमा चेपाङ हुन्छ, थारू हुन्छ। म स्याङ्जामा जन्मेको गुरुङ हो, म बेलायत गए पनि गुरुङै हुन्छ। बाबुराम भट्टराई कि भोलि बोलिभिया गए पनि भट्टराई नै हुन्छ, भट्ट काट्यो भने राई हुन्छ। अनि मात्रै प्रधानमन्त्री हुनुभएको, नत्र मैले हरेक भाषणमा भन्थेँ यो अन्तिम लवालाले रजाइ गर्छ बाहुन मध्येमा पनि झलनाथ खनाल, गिर्जा कोइराला, सुशील कोइराला, रामचन्द्र पौडेल, माधव नेपाल भन्थ्यो। मैले कहाँ एउटा देखेँ थिएँ, डाक्टर साहबले लेख्यो या कसले लेख्यो, अन्तिममा यो लले त बिगार्दैन भनेर कहाँ हो मैले देखेँ। त्यस कारणले यो बडा अप्ठ्यारो। म यहाँलाई एउटा कुरो के भन्न चाहन्छु भने, त्यसो भनिरहँदाखेरि मेरो बाहुन राम्रो, तपाईँको बाहुन नराम्रो भन्न खोजेको मैले भनेको होइन। सबै बाहुन एउटै हुन्छ, सबै जनजाति एउटै हुन्छ, चाहे नेवार होस्, चाहे गुरुङ होस्, चाहे जोसुकै होस्। यहाँको नेवार र गुरुङ, तामाङ, मगर, राई, लिम्बू जस्तै बोलिभिया र ग्वाटेमाला, पेरु, उरुग्वे, मेक्सिको हरेक ठाउँमा जान्छ। त्यहाँ गएर नेपाली टोपी लगाइदियो भने तिनीहरूलाई कसैले पनि लेटिन अमेरिकाको मान्छे भन्छ। सबै हामी जस्तै हो। खोइ त बोलिभियामा 4-5 जनाले किर्तिपुरमा सुरु गरे, 6-7 जनाले न्यु रोडमा सुरु गरे, 5 जनाले बानेश्वरमा सुरु गरे। आदिवासी जनजाति आन्दोलन त्यसरी सुरु गर्दाखेरि लपास सहर शुक्रमा भर्खरको छिटा स्पेनिस केटीहरू आएर जुत्ताले गालामा हिर्काइदिने, मुखभरि थुक्दिने, त्यस्तो गरेर आएको थियो। पछि 1 2 3 गर्दा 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 त्यो लपास सहरमा आर्मी छिर्न सकेन र मात्रै आदिवासी जनजातिको आन्दोलन सफल भएको। त्यो ठाउँ हाम्रो यहाँ लोसारमा गुरुङलाई खोज्ने हो भने टुनीखेलमा जानुहोस्, तपाईँले खुट्टा टेक्ने ठाउँ पाउँदैन। मगरले मानेको माघीमा जानुहोस्, खुट्टा टेक्ने ठाउँ पाउँदैन। नेवारको जात्रामा जानुहोस्, कान पनि नसुन्ने गरेर बाजा बजाइराखेको छ, त्यहाँ खुट्टा टेक्ने ठाउँ पाउँदैन। शेर्पाको लोसारमा जानुहोस्, टेक्ने ठाउँ हुँदैन। आन्दोलनमा आऊ भन्यो भने काङ्ग्रेसको 20 जना, एमालेको 10 जना, माओवादीको 100 जना, 150 जना हुन्छ। संविधान सभा भवन घेर्न जाने हो भने 8 लेनको बाटोमा 25,000 मान्छे पनि हराउँछ। त्यो भएकोमा यी सबै मान्छेहरू साँच्चै आन्दोलनमा उत्रिने हो भने बाबुरामजीले रामचन्द्र पौडेल, पुष्पकमल दाहाल, सुशील कोइराला, झलनाथ खनाल, केपी ओली सबैले लिएर आउँछ, हनुमान झैँ घुँडा टेकेर हाम्रो अगाडि बस्छ। यो कुरा लेखा भनेर हामी लेखाउन सक्छौँ। तर खोइ आन्दोलन हिजो 46-47को आन्दोलनमा मैले सुन्थेँ किर्तिपुरको आन्दोलन, 62-63को आन्दोलनमा हामी भक्तपुर जेलमा थियौँ, मल्लकीजी पनि त्यही हुनुहुन्थ्यो, दुवाकोटमा थियौँ, यहाँको कुरा सुन्थ्यौँ हामी मिडियामा। तर हामीले त्यतिखेर लोकतन्त्रको लागि लडाइँ लड्यौँ, आन्दोलन गर्ने। आज तपाईँ हामी आदिवासी यहाँको भूमिपुत्र हाम्रो अधिकारको लागि लड्ने कि नलड्ने, मुख्य कुरो त्यो। बिना आन्दोलनको कुनै हालतमा यो आउने संविधानमा आदिवासी जनजातिको सम्बोधन हुँदैन भएछ भने मैले यो कान काटेर चितवनतिर म पनि लाग्छु। त्यसकारणले अधिकार भन्ने कुरा अहिलेसम्म इतिहासमा देखिएको छैन, मागेर पाउँछ भनेर, लडेर भिडेर मात्रै पाउने कुरा हो। त्यसकारणले सारा आदिवासी जनजाति एक भएर आन्दोलनमा उत्रिने भने तपाईँ हाम्रो केही हदसम्म सम्बोधन होला, नत्र भने मैले देखिरहेको छु। हामीले पनि जातीय सद्भाव नखलबलियोस् भन्न चाहन्छौँ, हामी पनि धार्मिक सहिष्णुता नबिग्रियोस् भन्न हामी पनि चाहन्छौँ। द्वन्द्व कतिखेर हुन्छ? युग समूहले न्यार समूहले मागेको नेवा स्वायत्त प्रदेशको सम्बोधन भएन भने द्वन्द्व हुन्छ। तमुवाले तमुवान पाएन भने द्वन्द्व हुन्छ, मगरातले मगरात पाएन भने द्वन्द्व हुन्छ। हामीले त यति नराम्रोसँग झुक्क्यायो। बाबुरामजी यही हुन्छ, सरी म अलिकति टाइम लिएँ। बाबुरामजी प्रधानमन्त्री हुँदाखेरि बालुवाटार, पुष्पकमल दाहाल, बाबुराम भट्टराई, नारायण काजी श्रेष्ठ, सुशील कोइराला, शेरबहादुर देउपा, रामचन्द्र पौडेल, कृष्ण प्रसाद सिटौला र विमलेन्द्र निधि काङ्ग्रेस, एमालेको झलनाथ खनाल, माधव नेपाल र विष्णु पौडेल मधेसी मोर्चाबाट विजयका छता। त्यतिजनालाई उहाँको कोठामा राखेर आदिवासी जनजातिको कारणले संविधान बनेन भनेर तपाईँहरू भन्न पाउनुहुन्न। आदिवासी जनजातिले बहु पहिचानलाई हामी स्वीकार्छौँ, हामीले भनेकै हो। आत्मनिर्णय अधिकार र राजनीतिक अग्राधिकार भन्ने कुरा दब्दै गएको। हामीले भनेको थियौँ बहुप्रदेशको आधारमा नेवा बागमती हुन सक्छ, बागमती नेवा हुन सक्दैन। फेरि नेवा बागमती प्रदेश हामी स्वीकार छौँ, तमुवान गण्डक हामी स्वीकार छौँ, लिम्बुवान कञ्चनजङ्घा हामी स्वीकार छौँ, मगरात धौलागिरी हामी स्वीकार छौँ, तमुवान गण्डक हामी स्वीकार छौँ। तर गण्डक तमुवान पहिला गण्डक हुँदैन, पहिचान सहितको संघीयतामा हामी स्वीकार गर्छौँ। त्यसो भने आदिवासी जनजातिको त कुरो सिद्धिहाल्यो, भइहाल्यो। ल जानुहोस् तपाईँहरू, भन्नुभयो उहाँ महिलाहरूको समस्या छ भने महिलाहरू महिला ककसलाई बोला, उहाँहरूको पनि समस्या सिद्धियो। दलितको समस्या दलितलाई पनि बोलायो, दलितको समस्या पनि सिद्ध्यायो। हामी हिँड्यौँ, उहाँहरूले के गर्नु थाहा भयो। त्यस कारणले मैले आजकल के भन्ने गरेको छु भने चाहे मेरो बाहुन हो चाहे तपाईँको बाहुन होस्, बाहुनसँग सबै काममा सक्छ, यहाँ डाक्टर साहब पढ्न पनि सक्छ, त्यही नेताले लेखे जस्तो बाहुबल देखाउन पनि सक्छ, भक्तिभाव पनि देखाउन सक्छ, तर षड्यन्त्र गर्न सक्दैन बाहुनसँग। त्यति कुरो थाहा छ। मैले त्यसरी बुझेको छु। त्यस कारणले म अहिले आज समय पनि छैन, म धेरै कुराहरू भन्थेँ। ग्वाटेमालाको आदिवासीहरूले भोट हाल्छ, किन हाल्दैन भन्नुहुन्छ भने यहीँको जस्तो भोट हाल्यो, ठुलो मान्छे बनाइदियो, स्याङ्जाबाट भोट हाल्यो, एउटा बाहुनलाई जिताएर पठाइदियो। उसको काम अब यहाँ आएर के भयो भन्दाखेरि जागिर खुवाउने, आफ्नो मामा चेला, फुपू चेला, दाजुभाइ, भाइ भतिजा को कोलाई जागिर खुवाउने, अर्को पैसा कहाँ पाउँछ भनेर भैँरी चराको गोण झैँ खोजेर हिँड्ने, पैसा कमाउने अनि यहाँ घर बनाउने। त्यस्तै त्यस्तै त्यहाँको नेताहरूले पनि गरेको हुनाले त्यहाँ विद्रोह भयो, 30 वर्ष विद्रोह भयो।
माया भन्ने जातिको 640वटा गाउँ सखाप पारिदियो आदिवासीहरू। हैरान परेर अब चाहिँ यो भोट हाल्ने काम नभयो, हामी भोट हाल्दैनौँ। कसरी बजेट ल्याउँछ त भन्दाखेरि किर्तिपुरमा नेवारहरूको मेजोरिटी भएको हुनाले यो नेवार, यो मङ्क खलालाई यसलाई चाहिँ यसको नाममा सिलिङ छुट्याएर बजेट यहाँ पठाउँछ। अनि यही यहीँको लोकल नेवारहरूले यहाँको विकास गर्नुपर्ने के हो, नाली के हो, बिच बाटो ठाउँ ठाउँमा के गर्नुपर्ने यो सबै गर्छ, यहीँको मान्छेले गर्छ, यहीँको मान्छेले तलब खान्छ। त्यसरी त्यहाँ ग्वाटेमालामा काम गर्छ। बोलिभियामा नेवार मन्त्री भयो नेवार ड्रेसमै बस्नुपर्छ, गुरुङ मन्त्री भयो भने भाँगारा लगाएर बस्नै पर्छ, नर खैरियत छैन। त्यस्तो खालको क्रेजी ठाउँहरू पनि छ। मैले सुन्छु हाम्रो नेपालहरू धेरै नेताहरू भन्छ फलाना ठाउँको जस्तो खत्तम हुन्छ, फलाना ठाउँको जस्तो खत्तम हुन्छ भनेर त भन्छ, तर भोलि आदिवासी जनजातिको मुद्दामा सम्बोधन भएन भने के हुन्छ भन्ने कुरा उहाँहरूले हेर्नु भएको छैन। भोलि आदिवासी जनजातिको मुद्दा सम्बोधन भएन भने यो देशमा फेरि अर्को रक्तपात हुन्छ, को को बग्छ को को थामिन्छ ठेगान छैन। यिनै कुराहरू राख्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद।